आदरणीय श्रोता, एनआरआरआई डिस्प्ले नेपालमा तपाईलाई स्वागत छ। आज हामी छुट्टै प्रस्तुति लिएर आएका छौँ। तपाईलाई कुनै पनि व्यक्तिले फेसबुकबाट धोका दिइरहेको छ अथवा अनावश्यक पोस्टिङ गरेर तपाईलाई खतरामा पारिरहेको छ भने त्यस्ता व्यक्तिहरूलाई तपाईँ फेसबुकबाट जिन्दगीभर कसरी हटाउन सक्नुहुन्छ भन्ने विषयवस्तुलाई हामी लगेका छौँ। श्रोता, तपाईँले सुरुमा त फेसबुकलाई ओपन गर्नुपर्ने हुन्छ। फेसबुकमा गइसके यो तिनवटा माथि रेखा देखाएको छ, तिनवटा रेखामा ओके गर्नुहोला। त्यसै तपाईँले तल एउटा देखाउँछ, प्राइभेसी भन्ने फाइल देखाउँछ, एउटा लक ताल नै देखाउँछ तल तपाईँलाई यो तालचा। अनि तालचा उयो गरेपछि यस्तो स्क्रिन देखा पर्छ प्राइभेसीबाट। अनि तल यहाँ आइसक्यो तपाईँले यसमा मोर सेटिङमा जानुहोला। मोर सेटिङमा गइसकेपछि तपाईँले एकाउन्टिङ सेटिङमा आएर तल लोकेसनको तलपट्टि ब्लकिङ भन्ने देखाउँछ। ब्लकिङमा गइसक्यो ए टु ब्लकिङमा आइसक्यो तल तपाईँले देखाउँछ प्लस चिन्ह देखेको ब्लकिङमा। यस्तो ब्लकिङमा तपाईँलाई एड टु ब्ल्याक लिस्ट भन्छ। तपाईँ कसलाई गर्ने हो भन्ने गर्छ। म एकछिन जोकको लागि मात्र गरेँ। एचबाट आउने व्यक्तिलाई HARI Hari SINGH हरिसिंहलाई मैले ब्ल्याक लिस्टमा पार्न खोजेँ एकछिनको लागि मात्रै। हरिसिंहलाई ब्ल्याक लिस्टमा पारेँ। अब तपाईँले ब्लक भनेर थिचिदिनु होला। अनि ब्लक भनेर देखाउँछ मलाई हरिसिंह। हरिसिंह भन्ने मान्छे नि यहाँबाट हटिसक्यो, देखाउँदैन तपाईँलाई अब। त्यसपछि तपाईँ यदि अर्को व्यक्तिलाई पनि ब्लक गर्नु छ भने यो ब्लकलाई टच गरिदिनु होला। दुईवटा जना व्यक्ति तपाईँ ब्लकमा पर्छन्। पछि गएर तपाईँले म यसलाई ब्लक लिस्टबाट हटाउनेछु, अनब्लक गर्नेछु। अनब्लक गर्नु पनि यसैबाट सिकाउँछु तपाईँलाई। यसलाई ब्याक गर्नु होला। ब्याक गरिसकेपछि अनब्लक लिस्ट देखाउँछ। फेरि त्यसलाई दुइटैलाई तपाईँ हटाउन चाहनुहुन्न भने माथिकोलाई ओके गर्नुहोला। त्यसपछि फेरि अनब्लक देखाउँछ, अनब्लक पनि गरिदिनु होला। फेरि योलाई उहाँलाई पनि आवश्यकता पर्छ भने त्यहाँ उहाँलाई पनि एकछिन टच गर्नुहोला, फेरि उहाँलाई पनि अनब्लक गरिदिनु होला। यदि अनब्लक गर्ने यो जान्छ, अनब्लक गर्न चाहनुभयो भने ब्लक लिस्टमा कुनै पनि हालतमा उहाँ चाहिँ पाउनुहुन्न। धन्यवाद। त्यति लामो चाहिँ भिडियो थिएन। अनि ब्याक गर्दै जानु होला, तपाईँ आफ्नै टाइमलाइनमा आउनुहोला। त्यति गाह्रो विषय छैन यो। यति गर्दा तपाईँ आफ्नो साथीहरू चाहिँ हट्छन्।